कालचिनी चौपतीदेखि है म तपाईँहरूसँग जोडिरहेको छु। आज चाहिँ हाम्रो बुद्ध जयन्ती समारोहको कार्यक्रम र आज परिक्रमा र हाम्रो आज है रेली भनौँ निकालिएको छ र आज हाम्रो बुकिनबारी क्षेत्रको है भिड हेर्नु तादार।
मलाई के भन्नु छैन, अगाडि यो खिचडी मिठो छैन भने चाहिँ कबीर आएको थियो, फेरि मैले जानेको भने।
ल है सबैलाई ख्यापुलो र है सबैलाई स्वागत छ मेरो भ्लगमा। र आज फेरि म है आफ्नै गाउँदेखि नै आफ्नै गाउँको बाटोदेखि नै आज हाम्रो बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा म तपाईँहरू सामु है जोडिरहेको छु। र यता हेर्नुहोस् है आज हाम्रो बुद्ध जयन्तीको है पोस्टर है हाम्रो सामु र आज हामी रेलीमा निक्लेको छौँ आज बुद्ध जयन्तीको रेलीमा। सो तपाईँहरू भिडियोलाई चाहिँ एकदम मजाले हेरिदिनुहोस् है। बुद्ध जयन्ती समारोह है हेर्नुहोस् है बुकिनबारी क्षेत्र हाम्रो चाहिँ बाट चाहिँ बुकिनबारी शाखाबाट चाहिँ है हाम्रो आज रेलीमा हामी निक्लिरहेका छौँ। र है हामी चाहिँ बाटोमा हेर्नुहोस् है धेरै तादारमा हामी है सबैजना हेर्नुहोस् आज है परिक्रमामा निक्लेका छौँ। र हेर्नुहोस् गाउँको सबै नै है आज हामी परिक्रमामा है निक्लिसकेका छौँ हेर्नुहोस् है। र हाम्रो है ओम मानी पेमे हो है हाम्रो भाइहरू सबैजना है आज तामाङ ड्रेसमा आफ्नै वेशभूषामा है अति नै राम्रो है सुहाएको। र हाम्रो यता है अरे कालचिनी पूर्ण पेट्रोल पम्प चौपतीमा पुगिसकेको छौँ। र यहाँ चाहिँ हामीहरूलाई सर्बतको है प्रदान गरिरहनु भएको छ। यहाँ दादाहरू छ, दिदीहरू है, यहाँ आशिक दादाहरू बाट है सर्बतीको है हामीलाई प्रदान गरिदिनु भइरहेको छ यहाँ कालचिनी चौपतीबाट है। हेर्नुहोस् है पूर्ण पेट्रोल पम्प कालचिनीबाट अति नै राम्रो है आजको पानीको है वितरण, पानी जुसको है हेर्नुहोस् है पानी जुसको है यहाँ सबैलाई अति नै राम्रो। कालचिनी चौपतीदेखि है म तपाईँहरूसँग जोडिरहेको छु। आज चाहिँ हाम्रो बुद्ध जयन्ती समारोहको कार्यक्रम र आज परिक्रमा र हाम्रो आज है रेली भनौँ निकालिएको छ। र आज हाम्रो बुकिनबारी क्षेत्रको है भिड हेर्नु तादार यता 22 धुरा है को भिड पनि तपाईँहरू देख्न पाइरहेछौँ। कालचिनी चौपतीदेखि हेर्नुहोस् बुकिनबारी शाखा है हाम्रो आज कालचिनी चौपतीदेखि अति नै भिडको साथमा 1000-2000को है 1000-2000 मानिसहरूको भिडको साथमा आज हामी परिक्रमा निक्लिरहेका छौँ हामी कालचिनीदेखि। हेर्नुहोस् हाम्रो सीमा आँसु आज है ड्युटीमा आज है परिक्रमा आज धर्मको परिक्रमा छोडी छोडी आफ्नो ड्युटीमा ड्युटी निभाउनु भइरहेछ यहाँ आँसु हाम्रो। कालचिनी क्षेत्रबाट है हामी बुकिनबारी शाखाबाट आज हाम्रो बुद्ध जयन्ती समारोहको कार्यक्रम र हामी रेलीमा निक्लिरहेका छौँ परिक्रमामा आज हामी है बुकिनबारी क्षेत्रबाट अति नै राम्रो सुन्दर तरिकाले सजाइएको गाडी र हाम्रो है लामा मेमे अनि हाम्रो सबै बुकिनबारी शाखाको है सबै हाम्रो गाउँवासी है हरू सबैजना है आज एकत्रित भएर आज रेलीमा निक्लिरहेका छौँ हामी र परिक्रमामा है निक्लिरहेका छौँ हामी। भिड अति नै 2-3 हजारको भिड तादारमा हामी है आज परिक्रमामा निक्लिरहेका छौँ हेर्नुहोस् है तपाईँहरू। र ए हेर्नुहोस् है सबै आफ्नै वेशभूषामा आफ्नै तामाङ वेशभूषामा है ह्याप्पी बुद्ध पूर्णिमा भन्दै है सबैजना हाम्रो टोटोमा पनि छ है, टोटो पनि छ हाम्रो है। टोटोमा चाहिँ सानो सानो भाइ बहिनीहरू जो चाहिँ हिँड्नु नसक्ने है, अब सानो सानो पुरै 2-3 वर्षको भाइ बहिनीहरू एकदम हेलो हेलो गर्दै हेर्नु यस्तै हाम्रो बुकिनबारी शाखाबाट भाइ बहिनीहरू हेर्नुहोस् है। टक्क टोटोमा है सानो सानो सबैको इच्छा हुन्छ, सबैको है चाहना हुन्छ हिँड्ने है, परिक्रमा गर्ने। त्यसै कारणले है टोटोमा भए पनि आज हाम्रो साना साना भाइ बहिनीहरू नानीहरू है परिक्रमा गर्दै टोटोमा हेर्नुहोस् है। नानीहरूको लागि चाहिँ टोटोको व्यवस्था पनि गर्दैछ हाम्रो सङ्घले। हेर्नुहोस् है सानो सानो नानीहरू जो चाहिँ है इच्छुक हिँड्नु नसक्ने नानीहरू है, इच्छुक छ नानीहरू हेर्नुहोस् है। आज चाहिँ हामी है आफ्नै वेशभूषामा है बुद्ध पूर्णिमाको उपलक्ष्यमा हामी गोरेल्यान्ड पुगिसकेका छौँ। आफ्नै वेशभूषामा आज है बुद्ध जयन्तीको उपलक्ष्यमा हेर्नुहोस् है। मजाले हाम्रो बुकिनबारी शाखा है बुद्ध जयन्ती समारोहको है हेर्नुहोस् अति नै राम्रोसँगले लाइन मिलाएर है एकबाध्य भएर सबैजना। आज चाहिँ हामी है कालचिनी गुम्बामा आइपुगेछौँ हामी हाम्रो परिक्रमा गर्दै। र हेर्नुहोस् है बुकिनबारी शाखा है बुद्ध जयन्तीको परिक्रमा गर्दै रेली गर्दै आज है सबैजना क्रमैबस है आज 1000-2000को तादादमा आज हामी है रेली गर्दै परिक्रमा गर्दै है आइरहेछौँ हामी आज है। यहाँ हाम्रो चाहिँ हामी चाहिँ यहाँ कालचिनी गुम्बामा पुगिसकेका छौँ। कालचिनी गुम्बा यो चाहिँ है हेर्नुहोस् है। जय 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 जय। क्रमैबस हामी है हेर्नुहोस् है बहिनीहरू पनि छ हेर्नुहोस् है, हो भाइहरू हो सबै हामी है परिक्रमा गर्दैछौँ। आज कालचिनी गुम्बा आइपुगिसकेको छौँ हामी। भित्र कालचिनी गुम्बा पुगिसकेका छौँ र हामी चाहिँ है पुग्यौँ र हामी आफ्नै वेशभूषामा छ र भाइहरू पनि छ हाम्रो साथमा है हेर्नुहोस् है। हो सबै है हामी बुकिनबारीको है हामी बुकिनबारीको चाहिँ ह्यान्डसम भयो सबैजना है। आज हामी चाहिँ परिक्रमा गर्दै आज कालचिनी पुगिसकेका छौँ। यता चाहिँ है कालचिनी गुम्बा हेर्नुहोस् र हामी अहिले परिक्रमा गर्नेछौँ यहाँ गुम्बाको सबै क्रमैबस परिक्रमा गर्नेछौँ है हेर्नुहोस् है। कालचिनी गुम्बाको है भित्र पुगिसकेको छौँ र हेर्नुहोस् यस्तै यो प्रकारको छ कालचिनी गुम्बामा चाहिँ हेर्नुहोस् है हाम्रो बुद्ध भगवान्को है साङ्गेहरूको ह्यामिल्टन शाखाबाट ह्यामिल्टन शाखा
ए उता यहाँ यो आउँछ
ह्यामिल्टन शाखाको चाहिँ है यहाँ एन्ट्री भर्खरै कालचिनी गुम्बा प्राङ्गणमा। हामी चाहिँ यहाँ कालचिनीबाट परिक्रमा गरिसकेर हामी निक्लिँदैछौँ। अब चाहिँ हामी जानेछौँ आफ्नै गाउँ बुकिनबारीतिर लाग्दैछौँ। हामी चाहिँ निक्लिँदैछौँ यताबाट है। अब चाहिँ यहाँ कालचिनी गुम्बाबाट हामी चाहिँ अब आफ्नो है बुकिनबारी गुम्बातिर लाग्दैछौँ सबैजना है। बिस्तारै बिस्तारै हामी अब यहाँबाट निक्लिँदैछौँ। यस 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 दामी है बहिनीहरू आफ्नै वेशभूषामा कति राम्रो देखाएको है तामाङ ड्रेसमा है, तामाङ वेशभूषामा है। हाम्रो भाइहरू अति नै धर्म कमाउँदै हाम्रो है यहाँ भाइहरू है बहिनीहरू छ है धर्म कमाउँदै यहाँ। हामी चाहिँ यहाँ बुकिनबारी आइपुगे एक रनिङ कालचिनी बुकिनबारी टु कालचिनी यता टल्ल्यान ह्यामिल्टन भएर हामी चाहिँ एक रनिङ भएर यतै आइपुगिसकेको छौँ। अब चाहिँ हामी आउँदैछ अझै मान्छेहरू है टाढो धेरै गर्मीको कारणले गर्दा चाहिँ कतिजना पछाडि नै छुटिसकेको छ र हामी यताबाट चाहिँ हामी सिधै गुम्बा जानेछौँ। हाम्रो शङ्ख बजाउने मान्छे चाहिँ है हाम्रो आकाश लामा हेर्नुहोस् है, खतरनाक है बुकिनबारी कसैले भ्याउँदैन शङ्ख बजाउनुमा चाहिँ, अति नै राम्रो। र हाम्रो बहिनी चाहिँ आफ्नै वेशभूषामा है चटक्क भएर तामाङमा है। हामी चाहिँ है भर्खर है बुकिनबारी टु कालचिनी ह्यामिल्टन भएर चाहिँ एक रनिङ भएर चाहिँ हामी घुमेर आइसकेँ। र यो चाहिँ हाम्रो है बुकिनबारी गुम्बा र हाम्रो ग्राउन्ड चाहिँ यसरी मजाले सजाइसकेको छ है, मजाले है। हेर्नुहोस् है कति मजाले सजाएको छ है ग्राउन्ड र बुकिनबारीको है। र यो यता है हाम्रो ग्राउन्डमा र यता चाहिँ हाम्रो चाहिँ बुकिनबारी गुम्बा हेर्नुहोस् है, हो बुकिनबारी गुम्बा। म भर्खर एन्ट्री हुँदैछु यहाँ चाहिँ है, चाहिँ बुकिनबारी चाहिँ है हाम्रो यो चाहिँ बुकिनबारी गुम्बा हेर्नुहोस् है। क्रमैबस हामी है यहाँ फेरि परिक्रमा गर्नेछौँ, उताबाट हामी परिक्रमा गर्नेछौँ। र चाहिँ बुकिनबारी गुम्बा हाम्रो हेर्नुहोस् है, गुम्बाको कुछ यस्तो छ नजर हाम्रो भित्रको, यस्तो छ है हाम्रो है गुम्बा चाहिँ भित्रको हेर्नुहोस् है, कुछ यस्तो छ हाम्रो गुम्बा भित्रको चाहिँ हेर्नुहोस् है हो। यसरी जब मन्दिरतिर आयो भने चाहिँ आस्ते बोल्नुपर्छ भन्नुपर्छ क्या, साइलेन्टमा। र त्यसरी हाम्रो गुम्बा चाहिँ यस्तो प्रकारको छ हेर्नुहोस् है। यसरी नै हाम्रो आज पूजाको चाहिँ यता खिचडीहरू है, ए टक्क खिचडीहरू बन्दैछ है, हाम्रो दादाहरू है मिलेर आज खिचडी बनाइरहेको छ हेर्नुहोस्। यता छ, यता पनि यता एक बान र यता एक बान अर्को बान है बनिरहेछ खिचडीहरू। आज चाहिँ पूजाको प्रसादी डेक्चीहरूमा हाल्नको लागि रेडी छ। हाम्रो चाहिँ पूजा पनि यहाँ भर्खरै खत्तम भएको छ र हामी चाहिँ अब है वाङ वितरण गर्नको लागि है वाङ थाप्नको लागि हामी रेडी छौँ। र अब हामी लाइनमा चाहिँ बस्नेछौँ। र हाम्रो साथमा है ओसिम है, आज चाहिँ मेरो भ्लगमा ओसिम आइरहेछ है, अनि र हाम्रो रिकी भाइ पनि छ। र अब हामी चाहिँ है लाइनमा लागेर चाहिँ वाङ वितरण गर्नेछौँ है। भर्खरै है वाङ वितरण गरिसकेपछि अब यता चाहिँ है प्रसादी हाम्रो है अब चाहिँ प्रसाद है, प्रसाद र यहाँ खिरको पनि व्यवस्था छ है हाम्रोमा चाहिँ हेर्नुहोस् है। र यहाँ है आज चाहिँ हामी बाँड्नु बसेको छु र हाम्रो बहिनी मेन मेरो सब्सक्राइबर बहिनी यहाँ चाहिँ दुईजना चाहिँ खतरा सपोर्ट गर्छ र बहिनीहरूलाई है बहिनी म पानी पनि
खिचडी दिने कि जहिले पनि पानी दिने यति।
बहिनीहरू र यो अब खिचडी ग्रहण गर्दैछ। र आजको पूजा चाहिँ कस्तो लाग्यो बहिनीहरू भनिदिउ न त अलिकति।
आजको पूजा धेरै राम्रो लाग्यो, खिचडी पनि मिठो छ, खिर पनि मिठो, प्रसादहरू पनि सबै राम्रो। बुकिनबारीमा चाहिँ यतिको रमाइलो छ भयो।
झुट बोल्ने बहिनीहरू खिचडी खाएको छैन आज, खिचडी पनि छैन हो, खिचडी मिठो छ अरे, चाखे अरे हो बहिनीहरू।
चाख्यो हौ।
यहाँबाट सोध, यहाँ चाहिँ के भन्नु?
अच्छा राम्री बहिनी, हाम्रो बहिनीलाई चाहिँ के भन्नु छ अलिकति भनिदिउ न लु।
मलाई के भन्नु छैन, अगर यो खिचडी मिठो छैन भने चाहिँ कबीर दाको चाहिँ फेरि मैले जानेको छ नि।
खिचडी छैन भने कमेटीले
खिचडी मिठो छैन भने कमिटीले डबल डबल खिचडी।
डबल डबल पैसा डबल।
अब आफै नै कुनी अब
जा।
उयो बुहारी भनेको त।
आमालाई पनि देखाइदिएन अन्त ब्लगमा हेर्नुहोस् न, कबिरको ब्लगमा नि।
वाङ वितरण पनि भइसक्यो र मैले प्रसादहरू पनि ग्रहण गरिसकेँ र हो हेर्नुहोस् है। अब चाहिँ हामी खिचडी खानेछौँ र खिचडी यता चाहिँ खिचडीको कार्यक्रम है यहाँ सुरु भइसकेछ। ए यता चाहिँ खिचडी ल, यता चाहिँ हाम्रो भण्डारा भनौँ न अब प्रसादी है खिचडीको कार्यक्रम है सुरु भइसकेछ। अब हामी पनि है भण्डारा खाँदै है खानेछौँ खिचडी र सबैजना है मजाले बसेर है खिचडी ग्रहण गर्दै टक्क है। यता पनि सबैजना है बसिरहेको छ ग्राउन्डभरि नै आज मान्छे है सबैजना है खिचडी यता नआँटेको मान्छेहरू सबै खिचडी ग्रहण गर्दै। रेडी। ए खिचडी पनि है लिइसक्यो, थापिसक्यो र अब चाहिँ हामी है खिचडी खानेछौँ। हामी तिन भाइ है बसेर झडक्क बसेर चाहिँ खिचडी ग्रहण गर्नेछौँ अब हो। दामी खिचडी चाहिँ अति नै राम्रो प्रसाद है भण्डारा चाहिँ। ल है आजको बुद्ध पूर्णिमा समारोह पनि यहीँ समाप्त भइसक्यो र मैले पनि खानासाना खाइसकेँ र बाँड्ने कार्यक्रमहरू पनि हामीले गरिदिएँ मिली बाँटी है सबैलाई। र अब चाहिँ यति नै थियो भ्लग चाहिँ मेरो है आजको। र तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर अनि सब्सक्राइब पनि गर्दै गर्नुहोस् है। र धन्यवाद सबैलाई।